नेपालको राजनीतिमा आजदेखि नयाँ तरङ्ग पैदा भएको छ। पछिल्ला केही वर्षदेखि नेपाली राजनीतिको चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच भएको आज बिहानको सहमतिले सिंगो देशकै राजनीतिमा नयाँ तरङ्ग ल्याएको हो। आगामी फागुन 21 गतेको निर्वाचनलाई लक्षित गरी रासोपा सभापति लामिछाने र मेयर शाहबीच लामो छलफलपछि गैराती मध्यरातमा जुटेको सहमतिले नेपालमा वैकल्पिक राजनैतिक शक्ति निर्माणको ढोका खोलेसँगै राजनीतिक वृत्त तरङ्गित बन्न पुग्यो। पछिल्ला केही दिनदेखि निरन्तर जारी रहेको उक्त छलफलले हिजो मध्यरातमा निष्कर्षमा पुर्याएसँगै गत 2079 को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर भारी मतका साथ काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित शाह र सोही वर्षको प्रतिनिधि सभा निर्वाचनमा दल खोलेको 6 महिनामै मुलुकको चौथो ठूलो दल बनाउन सफल लामिछाने बीच 7 बुँदे सहमति भएको छ। सहमति अनुसार पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र चुनाव चिन्ह घण्टी तथा पार्टीको सभापति रवि लामिछाने नै रहने र आगामी प्रतिनिधि सभाको चुनावपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा मेयर बालेन्द्र शाह बन्ने मुख्य सहमति भएको छ, जसले पछिल्ला केही दशकदेखि एकछत्र राज गर्दै आएका पुराना दल कंग्रेस एमालेसँगै हालै नेकपा बनेको पूर्व माओवादी पार्टीभित्र हलचल ल्याएको देखिन्छ। भने वैकल्पिक राजनीतिक शक्तिको पक्षधर मतदाता खास गरी युवा समूहमा उत्साह पनि व्यापक रूपमा बढाएको पाइन्छ। पुराना दलको कार्यशैली तथा कार्य सम्पादन र अपारदर्शी सत्ता सञ्चालनले आजित युवा पुस्ताले हालै गत भदौ 23 र 24 गते गरेको विद्रोहले तत्कालीन सरकार नै बहिर्गमन पारेपछि बनेको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आउँदो फागुन 21 गते निर्वाचनको तयारी सुरु गरेको छ। मुलुकमा नयाँ राजनैतिक तथा वैकल्पिक राजनीतिक शक्ति निर्माण भएर मुलुकमा व्याप्त बेथिति अन्त्य गरोस् भन्ने जनअपेक्षा बढिरहेको यो समयमा पनि जेनजी आन्दोलनको मर्म र भावना अनुसारको वैकल्पिक राजनीतिक शक्ति वा जेनजी पुस्ताले रुचाएको राजनीतिक शक्ति कुन हुने भन्ने बारे स्पष्ट हुन नसक्दा जेनजी पुस्तालाई नै विभिन्न समूहमा विभाजित गरेको थियो। यसअघि वैकल्पिक शक्तिका रूपमा हेरिएको रासोपा नै पार्टी सभापतिमाथि नै लागेका आरोपका चाङ र अदालतमा विचाराधीन मुद्दाका कारण नेताहरूले साथ छान्ने क्रम बढ्दै जाँदा आफ्नो साख नै गुमाउँदै गइरहेको थियो। यही बीचमा सहकारी ठगीमा पूर्वपक्षकै लागि थुनामा पुगेका रासोपा सभापति लामिछाने थुनामुक्त भएपछि वैकल्पिक शक्ति निर्माणका लागि बालेनसँगै हालै स्थापित उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहनुभएका वर्तमान अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङसँग परामर्शमा जुट्नु भएको थियो। तर रवि बालेन बीचको सहमति अनुसार भावी प्रधानमन्त्रीमा बालेन र पार्टी सभापतिमा रविलाई मान्न कुलमान सहमत नभएपछि दुई नेता बीच 7 बुँदे सहमति जुटेको हो। लगत्तै घिसिङले 7 बुँदे सम्झौताले जेनजी आन्दोलनको भावनालाई सम्पूर्ण रूपमा समेट्न नसकेको टिप्पणी गर्नुभएको थियो। तथापि रवि र बालेनसँगको छलफलमा प्रधानमन्त्री र पार्टीमा सम्मानजनक भाग खोज्नुभएका कुलमानले अझै पनि नयाँ र वैकल्पिक शक्तिहरू मिल्नुको विकल्प भने नरहेको बताउनु भएको छ। सम्मानजनक उपस्थिति, आत्मसम्मान र स्वाभिमानलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार रहेको भन्दै उहाँले अहिले पनि धेरै कुराहरू भइरहेकाले आगामी दिनमा त्यसको रिजल्ट आउने पनि बताउनु भएको थियो।
वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ, सकेसम्म एक भएर जाने, नभए कार्यकर्ता एकता गरेर जाने अवस्थामा हामी छौँ। त्यो भएको हुनाले सबै नयाँ र मेन स्ट्रिम फोर्सहरू एक भएर जानलाई पनि म आह्वान गर्छु। आजको दिन सबैले नेपाली जनताले वैकल्पिक शक्तिहरू एक होस्, अगाडि बढोस् र नयाँ नेतृत्व दियोस् भन्ने जुन चाहना छ त्यसलाई हामी सबैले चाहिँ बुझेर त्यसतर्फ अगाडि बढ्नुपर्नेछ। त्यसतर्फ उज्यालो नेपाल पार्टी सदैव आफ्नो सम्मान र आफ्नो स्वाभिमान छ त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ, सहकार्य गरेरै अगाडि बढ्ने हो र यसतर्फ धेरै कुराहरू भइरहेको छ। आगामी दिनमा त्यसको रिजल्टहरू पनि धेरै आउने म विश्वास व्यक्त गर्न चाहन्छु।
यसरी युवा पुस्ताका लोकप्रिय दुई व्यक्तिबीच वैकल्पिक राजनीतिक शक्ति स्थापना गर्ने गरी भएको एकतापछि पार्टी सत्ताको नेतृत्व र राज्य सत्ताको नेतृत्वबारे भएको सहमतिले विभिन्न समूहमा छरिएका जेनजीसँगै आफ्नो साख नै गुम्ने खतरामा पुगेको रासोपामा उत्साह बढाएको देखिन्छ। पुराना दलहरूमा सतर्कताको घन्टी पनि सँगसँगै बजाउँदै गएको छ। तथापि उनीहरूले विभिन्न टीका टिप्पणी गर्न भने छाडेका छैनन्। नेकपा एमाले रवि र बालेनले सत्ता स्वार्थका लागि जेनजी आन्दोलन हाइज्याक गर्न खोजेको आरोप नै लगाएको छ। जेनजी आन्दोलनका बेला सरकारको नेतृत्वकर्ता नै रहेको एमालेका उपमहासचिव योगेश भट्टराईले लोकतन्त्रको सुदृढीकरण र देशलाई विकास र समृद्धिको यात्रामा लैजानुपर्ने आवश्यकता रहेका बेला रवि र बालेनले जेनजी आन्दोलनलाई नै हाइज्याक गर्न खोजेको आरोप लगाउनुभयो।
केही राजनीतिक व्यक्ति र शक्तिहरू एक आपसमा मिलेको घोषणा गर्नुभएको छ। त्यसलाई मैले अन्यथा रूपमा लिन चाहन्न। नेकपा एमाले कुनै पनि चुनौतीसँग सामना गर्न तयार छ। जेनजी आन्दोलन पवित्र मागसहित पवित्र आत्माहरू त्यो आन्दोलनमा थिए। ती पवित्र माग र पवित्र आत्मालाई कुनै पनि गलत राजनीतिक उद्देश्य र व्यक्तिहरूको स्वार्थ पूर्तिका निम्ति प्रयोग नहोस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ र जेनजी आन्दोलनका अगुवाहरू पनि आफ्नो आन्दोलन हाइज्याक गरेर राजनीतिक सत्ता स्वार्थको रोटी सेक्न र व्यक्तिगत स्वार्थको रोटी सेक्न आफ्ना आन्दोलन र एजेन्डा हाइज्याक भयो कि भन्ने कुरामा ध्यान दिउन्।
यस्तै नेपाली कंग्रेसभित्र पनि यसले एक प्रकारको तरङ्ग नै पैदा गरेको छ। महाधिवेशनको विवाद उत्कर्षमा पुगेको कंग्रेसलाई रवि बालेन एकताले कतै अघिल्लो निर्वाचनमा स्वर्णिम वाग्ले जस्ता नेताहरू गुमाउनु परे जस्तै यसपटक पनि क्षति भोग्नुपर्ने त होइन भन्ने पिरलो देखिन्छ। तथापि रासोपामा उपसभापति रहेका वाग्लेसहित केही चर्चित नेताहरू कंग्रेस पृष्ठभूमिकै रहेकाले यसपटक पनि क्षति भोग्ने निश्चित नै देखिन्छ। तर उपसभापति धनराज गुरुङले भने रासोपा र बालेन मिल्नु कुनै अनौठो कुरा नभएको टिप्पणी गर्नुहुन्छ। राजनीतिमा को को जुट्छन् र को को फुट्छन् भन्ने कुरा कंग्रेसलाई चासोको विषय नरहेको भन्दै उहाँले राजनीतिमा सबै खाले चुनौती आउने र हरेक चुनौतीको सामना गरेर आएको कंग्रेसले यसलाई गम्भीर रूपमा नलिने उहाँको जिकिर छ।
राजनीतिक यात्रामा यो भइरहने कुरा हो, त्यसैले यसलाई अनौठो मान्न हुँदैन। राजनीतिमा सधैँ चुनौतीहरू हुन्छन्। राजनीति भनेको सरल रेखामा अगाडि बढ्दैन, नागबेली भएर पनि अघि बढ्छ र राजनीति सहज सरल हुन्छ भन्ने मान्यता म राख्दिनँ। राजनीति भनेकै चुनौती हो, त्यसैले हरेक चुनौतीको सामना गर्न तयार भएको काङ्ग्रेसले राणाको विरुद्ध लडेर त्यो चुनौती फेस गरेको काङ्ग्रेस, पञ्चायती चुनौती फेस गरेको काङ्ग्रेस अब अहिले आएर त्यहाँदेखि को को मिल्छन् त्यसलाई मैले खासै यो ढङ्गले लिएको छु।
यस्तै यता जानकार तथा विज्ञहरूले भने रवि बालेनको मिलनले पुराना दलहरूलाई राम्रैसँग पाठ सिकाउने दावी गर्न थालेका छन्। राजनीतिक विश्लेषक शङ्कर तिवारीले समयअनुसार चल्न नसकी अकर्मण्यता देखाउँदै आएका पुराना दलका नेतृत्वकर्ता ओली, प्रचण्ड र देउवाले पार्टीभित्रको लोकतन्त्र नै कमजोर पार्दै गएको र जेनजी आन्दोलनपछि पनि नसच्चिएर झन्झन बलियो बनेर बसेकाले विकल्पका रूपमा जनताले रासोपालाई यसपटक परीक्षण गर्ने बताउनुहुन्छ। यसले पुराना दलले नराम्रो नतिजा भोग्नुपर्ने उहाँको निष्कर्ष छ। तथापि रासोपा आफै पनि पूर्ण रूपमा पार्टीको भूमिकामा नपुगिसकेको र बालेन स्वयं आफैले विगतमा चोर र ठगको संज्ञा दिएको रासोपासँग एकता गरी आत्मसमर्पण गरेको टिप्पणी उहाँको थियो। यसका बावजुद नेपालको राजनीति थप रोमाञ्चक रूपमा दुखद तथा कठिन परिस्थितितर्फ हिँडेको उहाँको तर्क छ।
रविको पार्टी रासोपा आफै दल बनिसकेको छैन, त्यो दलले आफ्नो अधिवेशन पनि गरेको छैन। र जहाँसम्म बालेनको कुरा हो, बालेनले पनि व्यक्तिगत हैसियतले एकता गर्दाखेरि उनले जुन शैलीले रविको दललाई चोरको संज्ञा दिएका थिए, ठगहरू भनेका थिए, त्यही दलसँग गएर उनले आत्मसमर्पण गरेको देखिन्छ। तर त्यसका बावजुद नेपाली काङ्ग्रेस, एमाले, माओवादीले जुन शैलीले ती दलभित्रको आन्तरिक लोकतन्त्रको लागि आवाज उठेको थियो, नेतृत्व परिवर्तन कुरा उठेको थियो, ती दलहरू भाद्र 23-24 पछि काण्डपछि पनि टस कि मस नभएर त पार्टीमा प्रचण्डको पार्टीमा प्रचण्ड झन् बलियो, काङ्ग्रेसमा देउवा झन् बलियो, केपी ओली चुनाव गरेर झन् बलियो भएर आएकाले गर्दाखेरि जनताले एकपटक उनीहरूलाई शङ्काको लाभ दिने सम्भावना बढी छ। त्यही भएर हामी नेपाली राजनीति अझै रोमाञ्चक र दुःखद क्षणतिर अगाडि बढेको भन्छु म।
रवि र बालेन बीचको सहमति र मिलनले नेपाली राजनीतिमा एक किसिमको हलचल ल्याइदिएको छ। यो सहमतिपछि नेपाली राजनीतिमा क्रिया प्रतिक्रिया आउने क्रम तीव्र रूपमा जारी छ। कतिपयले यसलाई सकारात्मक भनेर स्वागत गरेका छन् त कतिपयले यसलाई स्पष्ट नीति, कार्यक्रम र विचार अभावको मिलनको संज्ञा पनि दिएका छन्। तथापि मिलनले पुराना र दशकौंदेखि राज्यसत्ता सञ्चालन गर्दै आएका नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पार्टीलाई सन्निकट रहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा चुनावी सहकार्य गर्न र विगतमा उनीहरूमाथि लाग्दै आएको रूपान्तरण र पुस्तान्तरण प्रतिको अनिच्छाको ट्याग फेर्न समेत दबाव बढाएको देखिन्छ भने सकिने कि सच्चिने भन्ने प्रश्न चिन्ह पनि सँगसँगै खडा गरिदिएको छ। अर्कातिर यो मिलनलाई नै कतिपयले यसअघि ओली र प्रचण्ड बीचको एकतासँग पनि क्षणिक मात्रै रहेको टिप्पणीका रूपमा लिने गरेका छन्। तसर्थ आम जन अपेक्षा र आशालाई निराशामा परिणत नगरी रवि र बालेनले सहमति पत्रमा उल्लेख गरे बमोजिम देश र परिस्थितिलाई निकास दिने गरी परिपक्व राजनैतिक नेतृत्वकर्ताका रूपमा खडा हुन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो